भिजिट भिसामा नेपाल आउने विदेशी नागरिकहरू विभिन्न आपराधिक गतिविधिमा संलग्न हुने क्रम बढिरहेका छन्। उनीहरू फर्जी भिसासहित नेपालमा बस्ने, लागु औषध कारोबार, मानव बेचबिखन, संगठित अपराध लगायतमा पक्राउ परिरहेका छन्। यस्तै भ्रमण भिसामा नेपाल आउने, अध्ययन भिसामा परिणत गर्ने र अवैध रूपमा व्यापार व्यवसाय गर्ने तथा शंकास्पद रूपमा समेत बसिरहेकाहरू पनि आपराधिक गतिविधिमा संलग्न छन्। तर प्रहरी प्रशासनले अपराध न्यूनीकरण गर्न सकेको छैन।
नेपालको अध्यागमनले विदेशी नागरिकलाई पर्यटक भिसा, श्रम भिसा, अध्ययन भिसा लगायतका विभिन्न 10 प्रकारका भिसा उपलब्ध गराउँदै आएको छ। अध्यागमन विभागका अनुसार सन् 2025मा नेपालको अध्यागमनले विभिन्न 36 मुलुकका 116 जनाको प्रवेश अस्वीकार अर्थात् इन्ट्री रिफ्युज गरेको छ। प्रवेश नदिई सम्बन्धित मुलुकमै फिर्ता गरिएकामा सबैभन्दा बढी भारत र चीनका नागरिक छन्। भिसाको म्याद सकिएका, विगतमा शंकास्पद गतिविधिमा संलग्न भएका, आपराधिक अभिलेख भएका, सुरक्षा खतराको कारण वा विगतमा पटक पटक अध्यागमन नियम उल्लङ्घन गरेका विदेशी नागरिकलाई अध्यागमनले नेपालमा प्रवेश दिँदैन।
नक्कली भिसा बनाउने, पासपोर्टहरू नक्कली बनाउने, पहिचानहरू लुकाउने, त्यसपछि गएर अरू अरू विभिन्न अपराधहरूमा संलग्न हुने, भिसाको उद्देश्य विपरीत काम गर्ने, एक प्रकारको भिसा लिएर यस्ता कामहरू हुन्छन्। त्यसलाई हामीले रेगुलर कारवाही पनि गरिरहेछौँ। कतिलाई अध्यागमन कानुनअनुसार अवधि तोकेर नतोकेर हामीले ती उहाँहरूलाई देश निकाला गर्ने अथवा आफ्नो देश उहाँहरूको देशमा डिपोर्ट गर्ने, सर्टेन अवधि फेरि नेपाल आउन नपाउने गरी प्रतिबन्ध गर्ने। अब कति त्योभन्दा बढी फौजदारी कसुरहरू त सम्बन्धित अदालतले, प्रहरीले कारवाही गर्ने पनि छँदैछ।
सन् 2025मा मात्रै नेपालबाट 501 जना विदेशी डिपोर्ट भएका छन्। त्यसमध्ये 437 जना भिजिट भिसाको नियम उल्लङ्घन गरी नेपालमा 150 दिनभन्दा बढी पर्यटक भिसामा बसेका तथा ओभरस्टे र बाँकी 64 विभिन्न अपराधमा संलग्न भई डिपोर्ट गरिएका थिए। उनीहरूले भिसाको उद्देश्य विपरीत नेपालमा गैरकानूनी रूपमा बस्ने, लागु औषध कारोबारमा संलग्न, मानव बेचबिखन, सङ्गठित अपराध, विदेशी मुद्रा अपचलन, अभद्र व्यवहार लगायतका कसुर जस्ता अपराधमा सजाय भुक्तान गरी डिपोर्ट भएका हुन्, जसमा सबैभन्दा बढी चीन, भारत र अमेरिकाका रहेका छन्। अध्यागमन विभागले हालै सुरु गरेको अनुगमनमा पछिल्लो समय विदेशी नागरिक नेपालमा भ्रमण भिसामा आउने र पछि अध्ययन भिसा लिएर विभिन्न आपराधिक गतिविधिमा संलग्न हुने प्रवृत्ति बढ्दै गएको अध्यागमन विभागले जनाएको छ।
धेरै विदेशी नागरिकहरू स्टडी भिसामा बस्ने, भनौँ न साबिकको पर्यटक भिसालाई परिवर्तन गरेर स्टडी भिसा, अध्ययन भिसा लिने, तर उहाँ नियमित रूपमा रेगुलर रूपमा उहाँहरू चाहिँ विद्यालयमा अथवा शैक्षिक संस्थामा हाजिरी पनि नहुने र सम्बन्धित विद्यालय प्रशासनले पनि निजको गतिविधिहरू अनुगमन नगर्ने, आफ्नो चाहिँ आम्दानी प्रयोजनको लागि मात्रै विदेशी नागरिकहरूलाई भर्ना गर्ने प्रवृत्ति देखिएको हुँदा हामीले अलिकति अनुगमनको प्रक्रियालाई चाहिँ अगाडि बढाएका छौँ। यो अध्ययन भिसाको प्रयोजन विपरीत लागु औषधको कसुरमा पनि संलग्न हुने, त्यसपछि नेपाली महिलाहरूलाई चाहिँ टिकटक अथवा अन्य सामाजिक सञ्जालको माध्यमबाट आफ्नो देशको नागरिकहरूसँग चाहिँ जोड्ने र कतिपय अवस्थामा त हामीहरूले यो विवाह पनि गराइदिएको चाहिँ केसहरू हामीले अनुसन्धानले चाहिँ देखाएको छ।
पछिल्ला 5 वर्षमा डिपोर्ट गरिएका विदेशी नागरिकको संख्या सन् 2021 308 जना, सन् 2022 570 जना, सन् 2023 458 जना, सन् 2024 504 जना, सन् 2025 501 जना। यस्तै महिनै पछि म्यानमार, पाकिस्तान, बंगलादेश लगायत रोहिङ्ग्या शरणार्थी पनि नेपालमा बढिरहेका छन्। खुला सीमा नाकाहरूबाट शरणार्थीको रूपमा नेपाल प्रवेश गर्ने क्रम बढ्दै गएपछि मुख्य सीमा तथा नाकाहरू र 77वटै जिल्ला अनुगमन समितिहरूबाट निगरानीमा कडाई गरिए पनि प्रभावकारी बन्न सकेको छैन। शरणार्थीका रूपमा नेपाल प्रवेश गर्ने र केही अपराधमा समेत संलग्न भइरहेका घटना छन्। अझ भिजिट भिसा समेत फर्जी बनाई नेपाल बसिरहेका विदेशी नागरिकको बसाइले राष्ट्रिय सुरक्षामा समेत प्रभाव पार्न सक्छ। नेपालमा अवैध रूपमा बस्दै आइरहेका विदेशी नागरिकमाथि गृह मन्त्रालय सहितका सरकारवाला निकायहरूको सक्रियतामा कमजोरी देखिएको छ। पछिल्लो समय विदेशीका गतिविधि निगरानी सहितका योजनामा अघि बढाइए पनि नेपालमै यसअघिदेखि नै लुकीछिपी बसिरहेकाहरू तथा शरणार्थीबारे स्पष्ट नबन्दा पनि थप चुनौती थपिएको छ।